त मैले भनिहालेँ। 直したい方がいいところありますか भनेर सोधिदियो आज। त्यो भने के? 直した方がいいことがありますか? あなたの直した方がいいことがありますか भनेको तपाईँको कमजोरीपन भन्नु भनेकै हो। तपाईँले यसलाई चाहिँ मैले सच्याउनु पर्छ भन्ने कुरा छ केही भनेको तपाईँको विक पोइन्ट छ भनेकै होइन त, कुरा एउटै हो है। अनि अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, メガネかけますか भन्छ, त्यो त सजिलो भइहाल्यो। त्यसमा コンタクト भन्छ, コンタクト भनेको कन्ट्याक्ट लेन्स भन्छ नि हामी है। त्यो कन्ट्याक्ट लेन्स लाउनुहुन्छ भनेर सोधेको पनि メガネについてनै質問 गरेको हो भन्ने चाहिँ सम्झिनु है। ठिक छ, 大丈夫, नझुक्किनु इन्टरभ्यूमा, विशेष गरी सुरन सान र हाम्रो सुरज सानलाई, अरूले पनि याद गर्नु, अरूलाई पनि पर्छ यो। अब जापानिज जसरी पनि सोधिन सक्छ है। यो दुईटा कुरा चाहिँ मैले नयाँ भेटाएँ, म भनिदिइहालेँ ल है। お願いします。頑張ってください。
すみません先生。
हजुर।
यो 何年間働きたいですか भनेको यसको चाहिँ के भन्नु खोज्यो होला?
何年間 भनेको कति वर्ष जति भनेको के, तपाईँले त्यही भन्नु सोधेकै हो।
मलाई त सोध्नु भएको थिएन, तर अरूलाई सोध्नु भएको थियो, अनि यसको एन्सर चाहिँ के रहेछ भनेर।
कति वर्ष जति काम गर्न चाहनुहुन्छ भनेको।
はい、先生、わかりました。
है, 何年ぐらい働きたいですか、どのぐらい働きたいですか、何年間働きたいですか、同じ質問है。覚えてください。हामी कहाँसम्म थियौँ? 大丈夫 त्यसको コンタクト भनेर सोध्छ कि, कन्ट्याक्ट लेन्स भन्छ नि हामी, आँखाभित्र लगाउने लेन्स हुन्छ नि, बुझ्नुहुन्छ? यो रेटिनामा लगाउने लेन्स हुन्छ नि, कन्ट्याक्ट लेन्स।
त्यो चाहिँ किन सोध्नु भएको सेन्सेई?
त्यो सोधिदिन सक्छ। それはつけますかつけないですか भनेर सोधिदिएको छ, कुनै ठाउँमा सोधिदिन सक्छ भन्दै メガネかけますか, コンタクトレンズはつけますか अथवा かけますか पनि भन्दैला, चस्मालाई पनि कन्ट्याक्ट लेन्स भन्न सक्छ है। かけますか भनेर सोध्यो भने メガネ भन्यो भने त हामी बुझ्छौँ, कन्ट्याक्ट लेन्स भन्यो भने बुझ्दैनौँ कि हामीले, कसरी बोल्छ भन्ने कुराहरू हुन्छ नि त। ट्याटुलाई पनि タトゥーありますか, タトゥー भनेको बुझ्दैन भने त गयो। त्यो ट्याटु भनेको जापानिज इङ्ग्लिस हो, त्यसले चाहिँ असर पार्छ भन्न खोजेको, नझुक्किनु होला भन्न खोजेको कि। कन्ट्याक्ट लेन्स लाउनुहुन्छ भनेको चस्मा लाउनुहुन्छ भन्ने सोधेकै हो भन्ने कुरा चाहिँ दिमागमा राख्नु, बाँकीहरू पर्दैन। ठिक छ?
जुला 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 जुला। उतर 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 उतर।
直した方がいいところがありますか？直した方がいいところが、いいことが、いいところが、जे पनि भन्छ है।
सेन्सेई, मलाई एउटा सोध्नु भएको थियो त के?
के भन्छ?
एउटा क्वेसन सोध्नु भएको थियो कि मलाई, के सोध्नु भएको थियो त्यो, अनि अर्कै तरिकाले 長所लाई अर्कै तरिका अर्को के पनि भन्नुभएको थियो कि।
長所लाई?
हजुर हजुर।
短所लाई चाहिँ होला।
短所 कि 長所?
त्यो पछि いいところ भन्नुभएको थियो, अनि पहिला अर्कै के भन्नुभएको थियो कि बुझ्दै बुझिनँ।
अब यो 長所 नै भनेको हो तपाईँलाई। 長所 भनेको बुझ्नु भएन तपाईँले, म पनि त्यति हो। 長所 भनेर सोध्यो, ए ए ए, विपना सान हो तपाईँ? बिन्दा सान?
हजुर सेन्सेई।
बिन्दा सान हुन्छ नि, होइन?
हजुर हजुर।
तपाईँलाई 長所 सोधेको, मैले लेखेर पठाइदिएको थिएँ मेसेजमा, स्ट्रङ पोइन्ट भनेको स्ट्रिङ पोइन्ट भएर गएछ फेरि हतारमा टाइप गर्दा।
होइन, त्यो त के अरे, त्यो खोइ कसरी नबुझ्दा मैले, तर
बुझ्नु भएन, तपाईँले बुझ्नु भएन कि 長所 भन्दै सोधेको थियो तपाईँलाई, अनि त्यो तपाईँले बुझ्नु भएन, त्यसपछि बल्ल あなたのいいところ भनेर सोधेको थियो। あなたのいいこと、長所、強み, अनि अर्को चाहिँ के भन्छ भनेको थिएँ मैले? 特技। 特技, あなたの特技を教えてください पनि भन्छ। 短所लाई 短所、弱み、悪いところ、悪いこと、良くないこと、弱点 भनेर त सोध्छ, मैले सिकाइरहेको हो। तर त्यसमा पनि के सोध्दै आज? あなたの直した方がいいところありますか भनेर। あなたの直した方がいいところがありますか भनेको तपाईँले 直します भनेको सच्याउने, तपाईँले सच्याउन चाहिँ चाहेको कुरा, 直した सच्यायो भने ठिक हुन्छ भन्ने कुरा केही छ भनेको, तपाईँको कमजोरी केही छ भनेको त हो नि, होइन? 同じこと, एउटै कुरा हो।
भनेर सोधेको है। त्यसरी सोध्यो भने मलाई तान्छे सोध्यो भन्ने चाहिँ याद गर्नु। तरिका फरक, एन्सर एउटै है। ओके, ज्या म 45 मा जाउँ। 大丈夫ですか皆さん。
はい、先生。
はい、じゃあこれからお話します。質問の紹介をしますね。じゃあ45番45。宗教的に質問のします。宗教भनेको धर्म भनेर चाहिँ दिमागमा राख्नु। どんな宗教に入ってますか एउटा तरिका, धेरै तरिकाले सोध्न सक्छ है। どんな宗教に入ってますか कुन धर्ममा प्रवेश गर्नु भएको छ? 宗教は何ですか धर्म चाहिँ के हो? あなたは守っている宗教は何ですか तपाईँले पालना गर्ने धर्म चाहिँ कुन हो? 守っている宗教教えてください। पालना गर्ने धर्म भन्नु त। अथवा कहिलेकाहीँ あなたが信じている神様どれですかどんな神様を信じてますか कुन भगवानलाई चाहिँ बिलिभ गर्नुहुन्छ भनेको, कुन भगवान मान्नुहुन्छ, कुन भगवान। यो पनि हिन्दू के देश भन्दै हुन्छ है। अब शिव, पार्वती, गौतम बुद्ध भन्नु पर्दैन। हिन्दू देश, watashi wa Hindu क्यो देश, हिन्दू क्यो मामत्तेमास, हिन्दू धर्म मान्छु। कोही बुद्धिस्ट हुनुहुन्छ भने बुक्यो देश भन्नु, क्रिस्चियन हुनुहुन्छ भने क्रिस्चियन ग्यो देश भन्नु, मुस्लिम हुनुहुन्छ भने मुस्लिम ग्यो देश भन्नु है। अब यो धर्म चाहिँ ढाँट्नु भएन। अब यो सोध्ने भनेको दुईटा तिनटा खाङ्केले सोधेको हुन्छ, दुईटा तिनटा सम्बन्धले सोधेको हुन्छ है। सुक्योको थाहा पाउनु भयो भने दुई तिन तरिकाले सोध्न सक्छ क्वेसन। सुक्यो भनेको थाहा हुनु पर्यो र खामिसामा भनेको थाहा हुनु पर्यो, सिन्जिमास भनेको थाहा हुनु पर्यो, विश्वास बिलिभ गर्ने। सिन्जितेरु खामिसामा, सिन्जितेरु सिक्यो वा नान देशका, तपाईँले विश्वास गर्ने धर्म चाहिँ कुन हो भने मामोत्तेरु भन्छ। मामोरिमास भनेको दुईटा अर्थ लाग्छ, एउटा प्रोटेक्ट गर्ने, एउटा पालना गर्ने। दोन्ना सिक्यो मामोत्तेमासका कुन धर्म पालना गर्नुहुन्छ भन्छ। कुरा एउटै हो, हिन्दू के देश, फुल एन्सर दिने, हिन्दू मात्रै नभन्नु है। हिन्दू के हो मामोत्तेमास जसरी सोधेको छ त्यसरी एन्सर दिने। सिक्यो देवा अथवा हिन्दू के हो देवा बुक्यो देवा ताबेरारे नाइ तोखा नमेनाइ मनो गा आरिमास का, खान नमिल्ने कुराहरू छ भनेर सोधिन्छ। अब यसमा चाहिँ हामी सिक्योनो खाङ्के दे गिउनीको त बुतानिको ताबेनाइ होतोन्दो, लगभगले बुतानिको र गिउनीको खाँदैनौँ, कुनै कुनैले बुतानिको खानुहुन्छ है। गिउनीको चाहिँ हामी लगभगले खाँदैनौँ, प्रायले खाँदैनौँ, 95%ले खाँदैनौँ, कोही कोही खाने पनि हुनुहुन्छ होला। तर भन्ने बेलामा चाहिँ सिक्योनो खाङ्के दे इमामादे गिउनीको ताबेताको त नाइ देश, तेमो निहोन्ने इत्तरा ताबेते मिताइ देश। खानुस् नखानुस् मतलब भएन, जापान गएर खाइ हेर्न चाहन्छु भन्दा बित्तिकै तपाईँको किमोची वा योकुनाई भन्ने चाहिँ हुने रहन्छ। खाइ हेर्न चाहन्छु भनेपछि त किमोची योकुनाई भएन नि त है। गिउनीको मितारा किमोची वा वारुको नारानाई देशका, गाईको मासु देख्यो भने फिलिङ अर्कै हुँदैन, कसैलाई मासु देख्दा बित्तिकै अर्कै हुन्छ नि, जिरिङ्ग आङ हुने होइन। किमोची वा योकुनाई योकुनाई ए वारुको नारानाई देशका योकुनाई देशका, किमोची चाहिँ योकुनाई वारुई हुन्छ कि हुँदैन भनेर सोधेको। ए दाइजौ देश भन्नु पर्यो है। अब फुड सर्भिसलाई पनि त एकदमै सोध्ने क्वेसन हो यो, तर खाइगोसियाहरूलाई पनि तपाईँहरूले उहाँ गइसकेपछि कोरेसियाहरूलाई खुवाइदिनु पर्यो गाईको मासु। मलाई गाईको मासु खाने मन लाग्यो भने चाहिँ खुवाइदिनु पर्यो नि त। त्यति बेलामा मासु देख्यो भने वाकवाकी आउने, हाकिकेका सिनाई देशका, हाकिके हाकिके भनेको भोमिट आउने, वाकवाकी हुने। यो क्वेसन एक्चुअली सोधेको छ कसरी भने कुरोमानी नोरु तोकी हाकिकेका सिनाई देशका गाइजौ देशका भनेर सोधेको छ। अब प्रायःले थाहा हुँदैन हाकिके भनेको के भन्नु। एकैछिन है,
छिटो।
छुट्टै क्वेसनहरू सोधियो भने आउन सक्छ। त्यो इन्टरभ्यूमा मैले सिकाएको थिएन, टाइप गर्न पनि पाएन, भनिदिन पनि पाएन, धेरैले एन्सर दिनु भएन। कुरोमानी नरुतो कि हाकी के वा दाइजौ देशका, हाकी के भनेको वाक वाकी आउने, गाडीमा चढ्दा भोमिट हुन्छ भनेर सोधेको हो। ए दाइजौ देश भने सकिहाल्थ्यो।
すみません、もう一度お願いします。質問がわからないです。答えることができません भन्नुभयो, सकियो है। यस्तो सानोतिनो वर्डहरू याद गर्नु। 牛肉を見たら吐き気しないですか？吐き気にならないですか？ गाईको मासु देख्यो भने भोमिट आउने जस्तो त हुन्न तपाईँलाई भनेर सोधेको। いえ、大丈夫です。触ることも大丈夫です。作ることも大丈夫です。食べさせる、食べさせる भनेको खुवाउने। 高齢者たちに食べさせることができます。बुढाबुढीहरूलाई खुवाउन सक्छु भन्नु पर्यो। お客様に提供することができます。 कस्टमरहरूलाई टेक केयर गर्ने, सर्भिस गर्न चाहिँ सक्छु, होइन? 丁寧に提供することができます。 पोलाइटली उनीहरूलाई सर्भिस गर्न सक्छु, यो भन्नु पर्यो। अर्को 匂い, गन्ध। 匂いも大丈夫ですか？はい、匂いも大丈夫です。 匂い भनेको के रहेछ? गन्ध रहेछ भन्ने याद गर्नु। क्रस क्वेसन आउने कुराहरू। अर्को चाहिँ जस्तो 日本に来てから味見はどうですか भनेर सोधेको हुन्छ कहिलेकाहीँ है। जस्तो 私は牛肉は食べないです भन्छ हामी। 牛肉は食べないですよね。じゃあ日本に来てから味見はどうですか？ 味見 भनेको टेस्ट, स्वाद लिने। हामी कहिलेकाहीँ तरकारीहरू पकायो भने नुन लाग्यो कि लागेन भनेर चाख्छौँ नि। それは味見ですね。はい、味見は大丈夫です भनेर भन्दा चाहिँ बेटर होला भन्छु है म। तपाईँ हिन्दू धर्म मान्ने, गाईको मासु खाने, लाँदिनँ भन्ने चाहिँ हुँदैन। मान्छे फ्लेक्सिबल रहेछ है, ल जस्तो देश उस्तै भेष गर्न जानेको रहेछ, 大丈夫 भनेर लैजान्छ। यो कुरा केयर गर्नु इन्टरभ्यूमा। मैले जसरी भनेको छु त्यसरी एन्सर दिनु। खान्छु भने 全然大丈夫। अर्को お祈りの, यहाँ लेखेको छैन, お祈り भनेको प्रार्थना, प्रे गर्ने। お祈りの時間は決めてますか？ तपाईँले प्रे गर्ने समयहरू चाहिँ फिक्स गरेको छ भनेर सोधिदिन्छ। अब यो चाहिँ いえ、決めてないです。暇な時でも大丈夫です。お祭りの時でも大丈夫です。समय तोकेको हुँदैन भन्नु पर्यो। कहिले तपाईँको 出勤 चाहिँ राति काम पर्ला, 夜勤 है, 夜勤 भनेको साँझको काम, रातिको काम, होइन? कहिले साँझ पर्ला, कहिले बिहान पर्ला, कहिले दिउँसो पर्ला, कहिले अबेर पर्ला है कामको। अब यो चाहिँ उनीहरूले नै किमे गरेर राख्ने हो। आफूलाई जति बेलामा चाहिन्छ मान्छे काम गर्ने, त्यति बेलामा राख्छ। अब तपाईँको お祈りの時間決めてます भन्दा बित्तिकै त्यहाँ क्रस क्वेसनहरू गुडुङ गुडुङ आउन थाल्छ। त्यति बेलामा हामीले प्रब्लम बनाउँछ। माइक अफ गरिदिनु ल।
हस्, हस्, हुन्छ। खै।
माइक अफ गरिदिनु है।
हुन्छ, हुन्छ।
माइक अफ गर्नु है। 夜勤को कामलाई के भन्छ? अरे, रातिको काम, नाइट सिफ्टलाई 夜勤の仕事, はい、夜勤の仕事できますか भन्यो भने はい、できます भन्नु पर्यो। 夜勤の仕事は英語で何ですか भन्यो भने नाइट सिफ्ट भन्नु पर्यो। र दिउँसोको डे सिफ्टलाई के भन्छ, थाहा छ कसैलाई?
日勤。
हो, 日勤 भन्छ। そうですよね。日勤と夜勤の仕事大丈夫 भन्यो भने はい、大丈夫です भन्नु पर्यो। 日勤の仕事と夜勤の仕事は大丈夫 भनेर भन्नु पर्यो है। अब म お祈りको कुरा गर्दै थिएँ। お祈り भनेको के रहेछ? प्रे गर्ने रहेछ, प्रार्थना गर्ने रहेछ। हाम्रो अरूलाई चाहिँ प्रब्लम हुँदैन। हाम्रो मुस्लिमहरू कोही हुनुहुन्छ भने उहाँहरूको बकरिदहरू आउँछ, किमे गर्छ है, दिउँसो 2 बजेदेखि 1 बजीसम्म मात्रै गर्ने भन्ने किमे टाइम हुन्छ। हजुर। हो, तपाईँलाई चाहिँ आउन सक्छ। जस्तो तपाईँलाई चाहिँ के भन्न सक्छ भने मुस्लिम 業です भन्दा बित्तिकै थाहा छैन उसलाई मुस्लिम धर्ममा रमजान बकरिद हुन्छ भन्ने भने चाहिँ सोध्दैन। उसलाई थाहा छ भने चाहिँ सोधिदिन्छ। जस्तो バクリードの時どうしますか अथवा तपाईँहरूको एक महिना व्रत हुन्छ नि, कुनमा हो? रमजान होइन? はい、ラマザンの
रमजान।
ラマザンの時どうしますか？休み取れますか？仕事しますか？ किनभने उनीहरूलाई थाहा हुन्छ, यो सोद्धा बित्तिकै रमजानमा यिनीहरूको एक महिनाभरि दिउँसो केही खान मिल्दैन भन्ने उनीहरूलाई थाहा हुन्छ। नखाइ नखाइ त काम गर्न सकिँदैन नि त। どうしますか？休み取って国へ帰りますか？仕事頑張りますか भने, はい、私は大丈夫です。父の方からやったら私はしなくても大丈夫です。仕事頑張ります。何でも食べられます भन्नुभयो भने अति राम्रो है। はい、私はラムザンのはい、私はラムザンの時仕事を頑張ります भनेर भन्नु।
सेन्सेई, रामाजान नै भन्छ?
रामाजान भन्छ, रामाजान है, रमजान भन्दैन, रामाजान। अब यो जापानिज इङ्ग्लिस।
仕事頑張ります होइन?
हो।
はい、先生。
अब यो व्रत बस्ने हुन्छ नि, त्यसलाई चाहिँ दानजिकी भनेर भन्छ। ラムザンの時は断食するしながら仕事ができますか? दानजिकी भने के रहेछ? व्रत बस्ने, फास्ट गर्ने।
फास्टिङ।
हो, फास्टिङ गर्ने रहेछ। 断食はどうしますか भनेर सोध्दैन। いや、私は断食しなくても大丈夫です भनेर भन्नु। कसरी भन्ने? दानजिकी भन्ने वर्ड याद गर्नु, दिमागमा राख्नु। जो जो मुस्लिम हुनुहुन्छ, सोधिदिन्छ, सोधिदिन सक्छ, सोध्दैन अप्ठ्यारो बनाउँछ है। はい、私は断食しなくても大丈夫です。父の方からしたら、子供たちはしなくても大丈夫 भन्दा नि हुन्छ। अब यसलाई चाहिँ आफै डिप्लोमेटिक एन्सर दिँदा पनि हुन्छ। धेरै बोलेर बिगार्नुहुन्छ भने नबोल्नु होला। 断食は私はしなくても大丈夫 भनिदिँदा सकिहाल्यो। ठिक छ? तपाईँहरूलाई चाहिँ यति आउँछ। र अरूलाई, अरू हाम्रो बुक्यो, क्रिस्चियन, हिन्दूहरूलाई चाहिँ お祈りの時間। हजुर।
एउटा त्यो के भन्छ न, हलालको बारेमा सोध्छ के भनेर, हलाल मासुको बारेमा खै कसरी एउटा सोध्छ, त्यो कसरी सोध्छ, त्यो बुझेन।
हलाल भन्नाले?
मुस्लिमहरू हलाल मासु मुस्लिमहरूमा खान्छ नि त।
हलाल भनेको त्यो मासु काटेर
हलाल मासु। त्यसको बारेमा सोधिदिन्छ। त्यो कसरी भन्ने त्यो केही बुझेन म त।
हलालको बारेमा सोधेको त
हरारो निकु भन्थ्यो क्या हो खै?
हरारो निकु वा दोष मासु, जस्तो तपाईँहरूको धर्ममा चाहिँ हलाल, सुन्नु न, हलाल गरेको बाहेक अरू मासु खान चाहिँ नमिल्ने भन्ने हुन्छ नि त धर्ममा, हो?
हो सेन्सेई।
हो। त्यति बेलामा हरारो निकु वा हरारो निकु しなくても大丈夫, ハラルやらないの肉でも大丈夫 भनेर सोध्ला, नत्र भने यो क्वेसन चाहिँ कसरी सोध्छ मलाई थाहा छैन है। अब मलाई तपाईँको धर्मको बारेमा पनि थाहा छैन। क्वेसन सोधेको
डिटेल्समा जाँदैन होला नि सेन्सेई?
नजाला, तर बुझेको
जान्छ, किन गएको थिएँ।
कसैले, मैले भने नि, नसोध्न पनि सक्छ। कसैलाई मुस्लिम धर्ममा यो हलाल हुन्छ, रमजान हुन्छ भन्ने पनि थाहा हुँदैन के। थाहा भएन भने सोध्दैन फेरि। थाहा भएन भने चाहिँ 大丈夫, you are lucky. म त you are lucky नै भन्छु।
उसलाई चाहिँ A to Z थाहा थियो सेन्सेई, अनि लास्टमा चाहिँ हलाल मासुको बारेमा सोधियो, अनि लास्टमा हरारो भन्यो, अनि खै के के भनेर भनेछ, त्यो त म केही त्यसको बुझ्दै बुझेन।
はい、大丈夫です
हलाल अनि नै भन्न चाहिँ 大丈夫 त्यो भनेको थिएँ, अनि चाहिँ एउटा त्यो अब सुरुमा त केही बुझेन, अनि लास्टमा एकजना नेपाली सेन्सेई हुनुहुन्थ्यो कि, उहाँले चाहिँ सेटुमै गरिदिनु भयो, अनि लास्टमा बुझेँ, अनि はい、大丈夫です भनेको थिएँ। लास्टमा फालिदियो।
फालिदियो? होइन, तपाईँलाई निहोङ्गो नभएर फाल्ने भन्दा पनि कतिपय कुराहरू चाहिँ यो लकले पनि फेभर गर्छ, होइन? यो धेरै कुराहरू हुन्छ है।
मिस्टेक भएको भनेपछि चाहिँ त्यही मात्रै मिस्टेक भएको थियो। हलाल मासुको बारेमा थाहा थिएन, अनि त्यो बुझेन, अनि लास्टमा चाहिँ त्यही सोध्यो, अनि एउटा चाहिँ अरू अरू सब सोधेर ठ्याक्कै भयो, अनि लास्टमा सोधियो, じゃがいもを作り方を教えてください भनिदियो, अनि लास्टमा त्यसमा अल्मलिएँ म त।
ओके ने। ओके। हलालको बारेमा सोध्न सक्छ है। यो चाहिँ मलाई पनि त्यति 詳しくことはわからない、どうやって質問しますかね。कसरी क्वेसन सोध्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। तर बुझेको जापानिज आयो भने सोधिन सक्छ है। 気をつけてगर्नु, 大丈夫です भनिदिनु, अब के भन्नु त, होइन? はい。 じゃあね, अनि जस्तो हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियनहरूले चाहिँ お祈りの時間はそんなに決めてない。暇な時、お祭りの時でも大丈夫です。अनि कहिलेकाहीँ चाहिँ いつ毎日お祈りしますか, प्रत्येक दिन प्रार्थना गर्नुहुन्छ भने いいえ、毎日はしません。週末でも大丈夫。प्रत्येक दिन चाहिँ गर्दैन। अथवा कसैले गर्छु भन्यो भने 寝る前にします。 1分 2分ぐらいभन्नु।
सुत्नु अगाडि 1 मिनेट 2 मिनेट गर्छु, सकिहाल्यो। सुत्नु अगाडि भनेपछि सकिहाल्यो नि। 寝る前に。時間は決めてない। समय तोकेको हुन्न भनेपछि सकिहाल्यो। तपाईँहरूको धर्मले गर्दा उनीहरूको कामलाई असर पर्नु भएन कि। यति कुरा चाहिँ तपाईँको एन्सरबाट उनीहरू प्रष्ट हुनु पऱ्यो, सक्यो। यो दुईटा कुराहरू चाहिँ एकदम कियो चुकेर गर्नु। यो सिक्यो खान्केमा चाहिँ यिनी कुराहरू सोधिरहेको हुन्छ। धर्म कुन, गाईको मासु, बुतानिकु, अनि 飲めないものはお酒। お酒 त खाँदिनँ पिउँदिनँ नै भन्ने हुन्छ है। お酒は全然飲めない、大丈夫 है। यिनी कुराहरू चाहिँ याद गर्नु ल। अनि お祈りको कोतोहरू याद गर्नु। मुस्लिम हुनुहुन्छ भने ラマザンの時はどうしますか, 断食をしますか भन्छ है। व्रत बस्नुहुन्छ भन्यो भने いいえ、しなくても大丈夫 भनेर भन्नु है। 断食 भनेको अरूले पनि याद गर्दा हुन्छ। यो भनेको चाहिँ व्रत रहेछ भनेर याद गर्नु, तर सोध्न चाहिँ सोध्दैन अरू धर्महरूलाई खासै। はい、オッケー、大丈夫ですね、これ。
はい、大丈夫です。
46番に行きますね。うちに家畜いますか？家畜भनेको चाहिँ लाइभस्टक, पाल्तु जनावर, घरपालुवा जनावर। कुनै व्यवसाय प्रयोजनले होइन, यो फाइनेन्सियल पर्पोजले पालेको चिज, बाख्रा पाल्छौँ, ヤギ। それは肉のために育てます भनेर भन्नु पऱ्यो है। जस्तो うちで家畜いますか, घरमा पाल्तु जनावर छ। 家畜 भनेको वर्ड याद गर्नु, कतै काहीँ घुमाएर क्रस क्वेसन गरेर सोधिदिन सक्छ जसलाई पनि। はい、います, हजुर छ। 牛 गाई, 牛とヤギ भनेको बाख्रा, 鶏 भनेको कुखुरा अथवा निवा।